दार्जीलिङका एक गैर सरकारी संस्था मार्ग दार्जीलिङ द्वारा आज विश्व मानव तस्करी बिरोधि दिवस पालन गर्यो। नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयमा पालन गरिएको यस दिवसमा दार्जीलिङका विभिन्न विद्यालयका स्टुडेन्ट एगेन्स्ट ट्राफिकिङ क्लबका सदस्यहरूको सहभागिता रहेको थियो। विभिन्न विद्यालय अनि महाविद्यालयका विद्यार्थीहरूद्वारा अंशग्रहण गरेको आजको कार्यक्रममा मानव तस्करी विषय लघु नाटक प्रतियोगिता पनि गरिएको थियो। विद्यार्थीहरूले मानव तस्करी विषय खुबै सुन्दर ढंगमा नाटकहरू मञ्चन गरेका थिए। हाम्री चेलीहरूले बन्द घरहरूबाट गुहार मागिरहेको छ, उहाँहरूलाई सोचौं भन्ने उद्देश्य लिएर आज यो दिवस पालन गरेको संस्थाका सचिव निर्णय जोन छेत्री एवं अध्यक्षा ललिता तामाङले जानकारी गराएको छ। यो मानव तस्करी विरोधी दिवस आज एक दिन मात्रै पालन नगरेर वर्षभरि नै पालन गरिनुपर्ने पनि उनीहरूले थप बताएका छन्।
Traffickers do not care who the child is. They don't even leave the autistic child they traffic, not just for sexual exploitation, but for child labor too. So we need to be very watchful and careful. And we as a team can fight against human trafficking, as the title of our skit says. Together we can and together we will.
सबैजनालाई नमस्ते। मार्ग परिवारबाट आज हामीले अन्तर्राष्ट्रिय मानव तस्करीको दिन पालन गरिरहेका छौँ। यो विश्वभरि यो दिन पालन गरिन्छ अनि दार्जिलिङमा चाहिँ हामीहरू यहाँनिर हाम्रो भिजिलेन्स क्लबहरू छ, जस्तै कि Students Against Trafficking Club, Youth Against Trafficking Club, Villagers Against Trafficking Club अनि ड्राइभर्स अगेन्स्ट ट्राफिकिङ क्लब। यी सबैजना मिलेर आज स्कुल स्टुडेन्ट्सदेखि लिएर कलेज स्टुडेन्ट्सहरूदेखि लिएर होइन, सबैजना मिलेर चाहिँ एकजना एउटा वान एक्ट प्ले गर्नुभएको छ, त्यसको कम्पिटिसन भइरहेको छ है। आजको दिनमा यो आजको दिन मात्रै नहोस् है, तर हामीले आजको दिनमा चाहिँ सोच्नुपर्छ, जति पनि हाम्रो चेलीहरू चाहिँ त्यो चार दिवारमा बसेर गुहार लगाइरहेको छ, आज यो घडी पनि कसैको बलात्कार भइरहेको होला होइन, कसैलाई एक चार दिवारमा बन्द गरेर राखेको होला होइन, उहाँलाई नगर्नुपर्ने कामहरू गर्नु लगाइरहेको होला। उहाँहरूको निम्ति हामीहरू प्रार्थना गरौँ, उहाँलाई सोचौँ, किनभने उहाँ पनि कसैको छोरी चेलीहरू हुनसक्छ होइन। अनि आज मात्रै नगरेर यो आउँदो 365 डेजै हामीले यो चाहिँ पालन गर्नुपर्छ जस्तो लाग्छ है। आज हामीहरू एकदमै खुसी छौँ कि हाम्रो माझमा मार्गको प्रेसिडेन्ट हुनुहुन्छ है, ललिता तामाङ म्याम, उहाँ आउनु भएको छ है, and she is one of the judge। उहाँले पनि के भनिदिनुहुन्छ भन्ने रिक्वेस्ट गर्दछु।
The theme for World Day Against Trafficking is Leave No Child Behind. आज म जज गरिरहेको छु यहाँनिर नानीहरूको वान एक्ट प्ले स्किट भनौँ, अनि उहाँहरूको स्ट्यान्डर्ड एकदमै राम्रो छ। अनि मलाई एकदमै खुसी लाग्यो, नानीहरूले इभन अटिजम पनि उनीहरूको प्लेमा इन्क्लुड गरेको छ। त्यो चाहिँ एकदमै अवेर हुनु पर्ने कुरा हो, किनभने हामीले अटिजमलाई नेग्लेक्ट गर्छौँ होइन, ह्युमन ट्राफिकिङ मात्रै होइन, तर हामीले त्यसलाई त्यतापट्टि पनि ध्यान दिनुपर्छ, किनभने हामीले उहाँलाई त अब गर्दैन, उहाँलाई त ट्राफिक गर्दैन, यस्तो नानीहरूलाई कसले पो लान्छ र भनेर हामीले उनीहरूलाई नेग्लेक्ट गर्दो रहेछौँ। र आज एकदमै खुसी लाग्यो, एउटा स्कुलले चाहिँ त्यो पनि पोइन्ट प्रेजेन्ट गर्यो। धेरै धेरै धन्यवाद।